20 वर्ष पछाडि, अबको 50 वर्ष पछाडि होइन, अहिलेको मूल्यको होइन 100 गुणा तिर्छु भन्दा नि पाउँदैन क्या।
त्यस्तो ठाउँ छ यो।
हो, त्यस्तो ठाउँ हो होइन। अघि मैले भने यहाँ स्थानीयले सहयोग गर्नु भएको छ, घर बनाएको घर भत्काएर लानु भएको छ, उहाँले मूल्य त पाउनु हो होइन, उहाँलाई जबरजस्ती उठाएको त होइन, उहाँलाई खुसी बनाएर उहाँहरू खुसी भएरै होइन निस्किनु भएको हो नि त। त्यो जुन हाम्रो थाप थलो छोडेर यहाँ अझ यो ठाउँको विकास हुन्छ, यो ठाउँले अझै फड्को मार्छ भने होइन किन नगर्ने भनेर उहाँहरूले चाहिँ त्यसरी छोडेर जानुभयो। त्यो पनि एउटा समर्थन हो क्या। अनि यहाँ जति पनि अहिले आउनु भएको छ, यहाँ देख्न सकिन्छ श्रमदाताहरू, यहाँ हेर्नु त सबै अनुहारको छ। यहाँ हेर्नु त, हामी नेपालमा भएको जति पनि भाषा भाषिक जात जाति छ नि सबै सबै छ यहाँ होइन।
सबै अनुहारहरू यहाँ हो।
त्यो भनेको चाहिँ समर्थन, नैतिक समर्थन हो त हो होइन, आर्थिक समर्थन होइन, श्रमदान गर्ने अर्को छ होइन, नैतिक समर्थन छ, सबै चिज छ। अनि कुनै पनि चिज बनिनुमा, सफल हुनुमा त्यो चिजको महत्त्वपूर्ण हुन्छ होइन। स्थानीयहरूको समर्थन सबैभन्दा ठुलो हो होइन।
जस्तो तपाईँलाई बिचमा मैले कुरा काटेँ, जसरी यहाँ प्याराग्लाइडिङ सुरुवात तपाईँहरूले गर्दै गर्दाखेरि यो ठाउँ त्यस्तो पछि बन्ला भन्ने तपाईँलाई त्यस्तो लागेको थियो कहीँ कतै?
होइन, यो ठाउँ त राम्रै हुन्छ भनेर हामीले त धेरै अध्ययन गरेर हामी यहाँ आएको हो क्या, हामी त्यत्तिकै आएको होइन। यहाँ धेरै कुरो अध्ययन गरेर होइन, यहाँको टोपोग्राफीदेखि लिएर
भूगोलकै हिसाबमा त्यस्तो राम्रो ठाउँ थियो यो आफैमा।
वेदर एकदम त्यो आफैमा एकदम। अनि अब यो ठाउँ खासमा यो त मालपारा चाल नपाएको जस्तो भइरहेको थियो भनौँ न विगतमा चाहिँ, त्यस्तो ठुलो प्रोजेक्टहरू आएको थिएन।
हो हो
एकपटक चाहिँ मलाई त्यति बेला धरानको कार्यवाहक मेयर मन्जु भण्डारीले भन्नुभएको थियो कि मलाई,
अँ
यहाँ चाहिँ अलिकति बिग्रिँदाखेरि होइन, त्यसलाई चाहिँ बिग्रिनु हुँदैन भनेर मैले त्यो प्रश्न गर्दाखेरि उहाँले होइन यसलाई चाहिँ अब हामी राज्य स्तरबाटै ल्यान्ड पुलिङ गरेर होइन मुआब्जा दिएर हामी यसलाई चाहिँ घर जिन्दै राख्छौँ भन्ने कुरो गर्नुभएको थियो।
अँ
हुन त उहाँ अब कार्यवाहक चाँडै सकिहाल्नुभयो, त्यसपछि त्यो प्रोसेस पनि अगाडि बढेन।
हजुर,
त्यो हरेक कुरोको जुर्नुपर्छ भन्ने कुरो हो क्या। तर यो सुम्निमा पारुहाङकै लागि भनेर यो जुरेको रहेछ होइन। खासमा सुम्निमा पारुहाङ यहाँ अहिले बनिँदैछ यो अर्को कुरो हो, तर सुरुको कन्सेप्ट भनेको यहाँ होइन, माथि खैरे भन्ने डाँडामा हो क्या।
सुम्निमा पारुहाङको।
त्यहाँ चाहिँ हाम्रो राजेन्द्रजीहरूको जग्गा, अनि हामी डोनेसनै दिन्छौँ भन्ने पनि थियो उहाँहरूको।
हजुर,
तर त्यो चाहिँ एकदम हरेक हिसाबले चाहिँ एकदम फार भयो नि त त्यो त, अलिकति यो जतिको सेन्टर परेन, हरेक हिसाबले अब कन्स्ट्रक्सनै गर्दा पनि होइन माथि जाँदा त धेरै कस्ट बढ्ने भयो।
हो
अनि यहाँ भने त अब अलिक सहज पनि हुने भयो, अनि त्यो जग्गा पनि पाइयो। अब त्यो जग्गा पनि त्यत्तिकै पाइएको चाहिँ होइन फेरि। अब त्यति बेलाको त तत्कालीन मेयर हाम्रो हर्क साम्पाङज्यूले उहाँले आह्वान गर्नुभयो होइन, उहाँको आह्वानमा सहमत हुनुभयो होइन। त्यो भएर मैले जोड्नु खोजेँ अब कहाँ नै भने मूल्य अत्याधिक भयो, मूल्य अत्याधिक भयो होइन भनिराख्नु भएको छ होइन।
अँ
अब मूल्य अत्याधिक त भइ नै हाल्छ नि त। हामीले त्यति बेला त अझ हामीले त त्यति बेला हामी आउँदाखेरि त 40,000 रुपियाँ कट्ठा, 40,000 रुपियाँ कट्ठा हामीलाई दिनुभएको जमिन हो यहाँ होइन। यहाँ हाम्रो 3 कट्ठा जमिन थियो होइन,
अँ
त्यो अहिले हामीले सुम्निमा पारुहाङलाई डोनेसन पुरै फुल्ली डोनेसन दिएको छौँ।
नगरपालिकाको त्यहाँनिर नाचेको ठाउँमा यतापट्टि ढुङ्गाकोमा
40,000 हुँदा नि भएको जग्गा अहिले 40 लाख भन्दैछ, भनेपछि त अत्याधिक नै हो नि त।
अत्याधिक हो।
तर जुन यसको भविष्य यसको हरेक हिसाबले हेर्ने भने त्यो मूल्य केही होइन होइन। कसैले आफ्नो थाहा थलो हो होइन, त्यतिकै छोडेर जान्छ त, अलिअलि मूल्य पाएर त त्यो छोड्ने हो है।
अँ जाँदैन।
त्यो अलिअलि मूल्य भनेको पनि खासै ठुलो मूल्य होइन खासमा चाहिँ मेरो लागि पनि है। तर अहिले त्यसलाई नै अत्याधिक मात्रामा लगानी भयो होइन, खर्च गरे होइन भनेर भनिराख्नु भएको छ।
अँ
त्यो चाहिँ एउटा भन्ने बहानाबाजी हो होइन।
हजुर,
मान्छेलाई एउटा केले चाहिँ अत्तो थाप्ने अर्को थाप्ने होइन, केले चाहिँ खराब हो खराब भयो भन्ने बनाउने भन्ने विषयमा चाहिँ हो। अनि मैले अघि नै भने संसारको कहीँ पनि है, कहीँ पनि कसैले पनि आफ्नो थाहा तल्लो त्यत्तिकै छोडेर जाँदैनन् होइन।
जाँदैन।
एक त यो तपाईँहरूले गर्नुभएको ठिक छ भन्ने हिसाबले छोडेर जान्छन् होइन।
अँ
अर्को कुरो भनेको राज्यले यहाँको भन्दा अर्को अन्य ठाउँमा होइन व्यवस्थित होइन हरेक हिसाबले फेसिलिट गर्यो भने जाने हो होइन।
जाने
तर यहाँ त राज्य स्तरबाट होइन होइन, एउटा त एउटा संस्थाले होइन, सुम्निमा प्रतिमा निर्माण समितिको संस्थाबाट आएको रिक्वेस्ट भएको कारणले गर्दाखेरि उहाँहरूले छोडेर जानुभयो। अझ अब कतिले बार्गेनिङ पनि गर्नुभयो होला होइन, डेफिनेटली त आउँछ नै, गर्छ नै जसले पनि।
स्वाभाविक हो त्यो,
कतिले जति भन्यो होइन त्यति चुपचाप लागेर दिएर जानु भएको छ क्या। भनेपछि त यहाँ धेरै किसिमको छन्। यहाँ स्थानीयहरू पनि अब यो सुम्निमा पारुहाङ प्रतिमा बन्यो भने मात्रै यो ठाउँको पनि अलिकति केही चेन्ज आउँछ है भन्ने छ उहाँहरूलाई पनि।
भविष्य रहन्छ।
डेफिनेटली हो, राज्यले गर्ने भए हिजो नै गरिहाल्थ्यो।
हो, गरिहाल्छ।
मैले भने न यो बाटो त स्थानीयहरूले अझ राज्यले त रोकेको, राज्यले त गर्नु पाउँदैछ भनेर वनले रोकेर बिचराहरूले भाग्नेसम्म बनायो होइन।
त्यो चिन्नु डाँडासम्म आउने बाटो हो।
बाटो बनाउँदाखेरि पहिला यो बाटो अहिले हामी आइरहेको छौँ नि, त्यो स्थानीयहरूले पैसा उठाएर अघि नै होइन श्रमदान गरेर बनाएको, त्यो सुद्धा राज्यले रोकिदिएको त्यति बेला त होइन।
हो हो।
जबरजस्ती उहाँहरूले बनाएर दुःख गरेर बनाएको चिजलाई अब राज्यले गर्छ भन्ने त परै जाओस्, तर यसले चाहिँ केही परिवर्तन हुन्छ भन्ने उहाँहरूमा पनि छ होइन। केही उहाँहरूको पनि डिमान्डहरू होला, केही होला, त्यो आफ्नो ठाउँमा छ होइन, भइ नै हाल्छ। तर एउटा कुरो चाहिँ के हो भने यसमा सहमति छ भन्ने बुझिन्छ क्या। अब केहीले विरोध गरे पनि बनिनु दिनु हुँदैन होइन, बन्दैन भने पनि यो बन्छ किनकि यो सहभागिता देखिन्छ नि, यो सहभागिताले।
तपाईँलाई के लाग्छ, यहाँ बसेका वर्षौँदेखि बसेका थिए नि त यहाँ होइन, यहाँका स्थानीयहरू, उहाँहरूले अहिले टपक्कै आफ्नो जग्गा छोडेर जानु भएको छ होइन, चित्त बुझाउन सकेका छन् कि छैन, के बुझ्नुभयो तपाईँले?
अब चित्त यस्तो छ, अब यो मैले अघि नै भने धेरैजनामा सबैको चित्त त बुझाउन नसकिएला होइन। अब घरमा यसो खाना पस्किएर दिँदा नि बच्चाहरूमा त्यसलाई चाहिँ बढी मासु दियो मलाई चाहिँ कम्ती दियो भन्ने भइहाल्छ, तर मासु त दिएकै हुन्छ सबैलाई। त्यसमा कतिलाई अब चित्त नबुझेको पनि हुनसक्छ, तर के कारणले बुझेको छैन भन्ने कुरो चाहिँ हो होइन। अब उहाँहरूले जस्तो दाबी नछोड्दाखेरिको अवस्थामा त सायदै यहाँको यो भूगोलमा पनि त परिवर्तन त नआउने सक्थ्यो नि त होइन। जस्तो मेरो गोरुको बाह्रै टक्क भनिरह्यो नि त होइन, केही नपाउने अवस्था पनि हुनसक्थ्यो होला।
पक्कै पनि, पक्कै पनि। अब हजुर
तर यो सुम्निमा पारुहाङ बनिने भएपछि उहाँहरूले कतिलाई चित्त नबुझी नबुझी पनि निस्किनु भएको होला होइन। तर पक्कै पनि मेरो दाबी चाहिँ के छ भने भोलि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न भइसके पछाडि यो यसले ल्याउने परिवर्तनहरू, यसले ल्याउने परिवर्तन है, म उदाहरण त्यही दिइरहेको छु। यसले ल्याउने परिवर्तन भनेको चाहिँ अहिले काहीँ नगएर पनि श्रम संस्कृति पार्क हेरे हुन्छ होइन। श्रम संस्कृति पार्कका छेउका बस्तीका मान्छेहरूले सम्म हिजो पत्ताएको थिएनन् यहाँ यस्तो परिवर्तन आउँछ भनेर होइन।
आउँछ भनेर
अहिले उहाँहरू सबैले त्यसको बेनिफिट लिइराख्नु भएको छ। सबैभन्दा पहिला त ती 11वटा टहराले लिए, त्यस पछाडि यातायात व्यवसायीले लिए होइन। अहिले भनेको त्यहाँ स्थानीय सबैले सानोतिनो भए पनि चटपटे दोकान, चिया दोकान पनि सबैले खोल्नु थाल्नु भयो नि होइन।
हो,
भनेपछि त्यो परिवर्तन हो कि होइन?
यो पनि त्यस्तै बन्छ।
होइन, त्यो एउटा सानो पार्कले त्यति परिवर्तन ल्यायो भने अझ यसले त नि, मैले यस्तो भने नि, यो भूगोल नै फरक टाइपको छ, यो भूगोल नै यति मूल्यवान छ होइन, यति मूल्यवान छ यो भूगोल, ताकि यो हामीले यो प्रकृतिको वरदान हो, यो हामीले बनाउन सकिन्छ यस्तो डाँडा अन्य ठाउँमा है छ त।
हो हो, सकिँदैन नि,
अब बनाउनु त सकिँदैन नै, यो त अमेरिकाले नै बनाउन सक्दैन क्या यत्रो डाँडा त, यो प्राकृतिकको त्यो एउटा वरदान हो हामीलाई।
छैन छैन, यतिको सुन्दर भूगोलको हिसाबले हेर्ने भने कहीँ छैन। हो।
अनि।